सारा जे चाहिन्छ त्यो लिएर त्यसपछि अब के चाहियो भनेपछि तपाईँको कोही चाहिँ बिरालोले बाघलाई रुखो चढ्न सिकाएको थिएन भन्छन् नि गाउँघरमा उखान। अन्तिममा खान्छु भनेपछि अब मलाई प्रधानमन्त्री र अध्यक्ष चाहियो भन्ने उहाँको कुरा आयो। यही त हो, अरू के चाहियो? त्यसपछि हामीले भन्यौँ ठिक छ, बहस गरौँ, छलफल गरौँ, हुनुपर्छ। सधैँ प्रचण्ड अध्यक्ष भइरहने कुरा पनि राम्रो होइन, छोड्नु पनि पर्छ उहाँले। तर यो बहस गर्दै जाउँ। अहिलेको जेनजी आन्दोलनपछि जुन परिस्थिति सिर्जना भएको छ, यो परिस्थितिमा अहिले तुरुन्तै छोड्न बित्तिकै के हुन्छ त, आन्तरिक कलहमा झन फसिन्छ। त्यो भएको हुनाले यहीँ छलफल गरौँ भनेको उहाँले पनि मान्नु भएन। घनश्यामजी तपाईँले देख्नुभयो, माधवजीसँग पहिले त आउनु भएन, पछि बल्ल तल्ल आउनुभयो। त्यसपछि उहाँलाई चाहिएको के हो, महासचिव हुनुहुन्थ्यो। महासचिव भनेको सङ्गठन प्रमुख पनि होला, ठुलै पदै हो त्यो, मन्त्री पनि भइसक्नु भएको, उहाँ पनि अर्को के क्रान्ति गर्न खोज्नु भएको, यो एकतामा आउनु भएन। अहिले पनि हामी एकताको निम्ति पहल गरौँ, आउनुहोस्, छलफल गरौँ, हामी कुनै मानेमा पनि बायस छैनौँ। तर नेपाली कम्युनिस्ट पार्टी निर्माण भइसक्यो, यो अगाडि बढिसक्यो र यो कित्ता एउटा क्रान्तिकारी कित्ता हो भने ओलीमा गएर जुन केन्द्रित हुँदैछन् त्यो संसदवादी केही सिट जित्नको लागि र भ्रष्टहरूसँगको तालमेलको लागि बनिने मोर्चा हो। त्यो कम्युनिस्ट नामको कलङ्क हो, त्योभन्दा अर्को हुनै सक्दैन। किन भन्नुहुन्छ भने त्यो प्रमाणित भइसक्यो, त्यो अहिले हामीले प्रमाणित गर्नु पर्दैन। त्यसकारण अहिले यी दुईटा केन्द्र जस्ता बनेका छन्। त्यसकारण नेपाली काङ्ग्रेस पनि यहाँभन्दा असफल हुने ठाउँ अरू के हुन्छ उसको लागि? एमालेसँग दुईटा ठुला पार्टी मिलाएर 2/3 बहुमत छ भनेर दम्भ र घमण्डसहित ओलीले नेतृत्व गरिरहँदा 80 वर्षका देउवालाई भक्कुमार कुटाउने को हो भन्नु त ओली होइन। जे जस्तो भए पनि ती देउवा बुढा मान्छे, तिनले लोकतन्त्रको लागि गणतन्त्रको लागि जे भूमिका खेले होला खेल्न होला, तर इतिहासमा जे होस् उनले नेपाली काङ्ग्रेसको नेतृत्व गरेर आइ त रहेका थिए। ती मान्छेलाई लगेर कुटाउने, आफू हेलिकप्टरबाट भाग्ने, लगेर बुढालाई कुटाउने यही ओली होइन। र यो काङ्ग्रेसले कसरी हेर्छ, कसरी विश्लेषण गर्छ? यसो गरिरहँदा मलाई लाग्छ काङ्ग्रेस पनि आज यस्तो ठाउँमा आएर फस्यो। ओली आफू त सिद्धै सिद्धै काङ्ग्रेसलाई पनि लगेर मझधारमा लगेर खडा गरिदिएका छन्।